नमस्ते, भिडियो हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईहरुको समाजमा म तपाईहरुको आफ्नै साथी सुभाष लामा उपस्थित भइसकेको छु, सधैँ चाहिँ तपाईहरुकै निम्ति एउटा नयाँ भिडियो लिएर। साथीहरु, आज हामीले तपाईलाई अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 11औं नम्बरको भिडियो लिएर आइसकेको छु। हाम्रो अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजहरू तपाईले मन पराउनु भएको छ, तपाईले हेर्नु भएको छ र सुधारको लागि तपाईले सरसल्लाह सुझावहरू दिनुभएको छ। त्यसको लागि तपाईहरु सम्पूर्णलाई म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। पहिले साथीहरु, धेरै ढिला नगरिकन आजको भिडियो पनि सुरु गरौँ। आउनुस्, सुरु गरौँ। आउनुस्, हामी सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नेछौँ र साथसाथै सम्पूर्ण भ्युअर्स र मेरो भिडियो कुरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई म हृदयदेखि माफी माग्न चाहन्छु। विगत 3 हप्तादेखि तपाईहरुको निम्ति मैले अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 11 नम्बरको भिडियो ल्याउन सकिरहेको थिएन व्यक्तिगत कार्य व्यस्तताले गर्दाखेरि, र आज तपाईहरुको निम्ति, आज शनिबार तपाईहरुको निम्ति मैले जमर्को गरेर फेरि पनि 11 नम्बरको भिडियो ल्याइरहेको छु। हामी पेज लेआउट मेनुमा थियौँ र पेज लेआउट मेनुको यहाँनिर हामीले कलम्स भन्ने अप्सनसम्म हेरेका थियौँ। अब हामी यहाँनिर ब्रेक्स भन्ने अप्सनलाई हेर्नेछौँ र त्यो बाहेकको अरू अप्सनहरूलाई पनि हेर्दै जानेछौँ है त। साथीहरू, ब्रेक्स भन्ने अप्सनभित्र यहाँनिर तपाईँले पेज ब्रेक्स र सेक्सन ब्रेक्स गरी यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुनेछ। यो दुईटै अप्सनको काम चाहिँ एउटै हो, अर्थात् पेजलाई ब्रेक गर्नु नै हो, तर थोरै डिफ्रेन्ट यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ है त। जस्तै मैले यहाँनिर कुनै एउटा पेज बनाइदिन्छु है त, इक्वल टु आरएनडी ऱ्यान्ड गरेर 5,5 गरेर यहाँनिर एउटा पेज बनाइदिएँ। 5,5, सरी इन्टर, ल आयो 5,5 गरेर यहाँनिर मैले एउटा कुनै एउटा पेज बनाइदिएँ हो। जस्तै यसलाई पनि सट्ट गरिदिउँ, ल यसरी मैले एउटा पेज बनाइदिएँ। अब साथीहरू हेर्नुहोस् है, मलाई यसपछि अर्थात् यसपछि चाहिँ मलाई यहाँनिर अर्को पेज चाहियो। तसर्थ तपाईँले किबोर्डमा इन्टर की पनि थिच्न सक्नुहुनेछ। किबोर्डको इन्टर की थिच्नुभयो भने अर्को पेज त आइ नै हाल्छ। तर हामीलाई चाहेकै एरियाबाट ब्रेक गर्नु पर्यो भने, जस्तै मलाई यहाँनिर दिएको यो प्याराग्राफबाट मलाई यहाँनिर ब्रेक गर्नु छ र योभन्दा यहाँ बिचको एरिया चाहिँ मलाई खाली राख्नु छ, केही पनि लेख्नु छैन, त्यो अवस्थामा यो पेज ब्रेकले काम गर्ने गर्दछ। जस्तै ब्रेक भन्ने भित्र पेज भन्ने अप्सनभित्र हेर्नुहोस् त, यहाँनिर जुन लेखिएको छ पेज ब्रेक, त्यसको यहाँ पेज भन्ने अप्सनमा गएर क्लिक गर्छु र यहाँनिर यहाँदेखि यहाँसम्मको हेर्नुहोस् त यो खाली ठाउँ भएको छ, यहाँनिर पेज ब्रेक भएको छ। अब योभन्दा तल अर्थात् यहाँनिर यो खाली ठाउँमा हामीले केही टाइप गर्न पाउने छैनौँ, किनभने यहाँदेखि यहाँसम्मको भाग ब्रेक भएर उतापट्टि गइसकेको छ। हो साथीहरू, कुनै पनि किसिमको डकुमेन्टहरू बनाउँदाखेरि तपाईँको एउटा च्याप्टर हुनसक्छ र तपाईँले बनाउनु भएको एउटा च्याप्टर चाहिँ यसरी कुनै पेजको बिचमा गएर अन्त्य हुनसक्छ, इन्ड हुनसक्छ। त्यसपछि सेकेन्ड च्याप्टर सुरुवात गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा तपाईँले यसरी सकिएको ठाउँबाट ब्रेक गरेर नेक्स्ट अर्थात् नयाँ ठाउँबाट तपाईँले यहाँनिर केही कुराहरू बनाउन, डकुमेन्टहरू बनाउन सक्नुहुनेछ है त। यो पेज ब्रेकको काम चाहिँ यो हो। सो त्यसपछि यहाँनिर अर्को अप्सन आएको छ कलन्स है। कलन्स भन्ने अप्सन छ, एकदमै सजिलो छ साथीहरू। कलन्स पनि यसले ब्रेक गर्ने काम गर्छ। जस्तै यो सबैलाई मैले यसरी पहिला दुई कलन बनाइदिउँ, मैले तपाईँलाई पहिला पनि भनिसकेको छु। यो अलिकति बढी भयो हाम्रो, ल हेर्नुहोस् है, यहाँनिर मैले एउटा कलन छ हाम्रो, किनभने यो यतिमै अटिरहेको छ, योभन्दा धेरै टेक्स्टहरू थप्दै थप्दै गयो भने हाम्रो यो नेक्स्ट कलममा जान्छ। म तपाईँलाई उदाहरण देखाउँछु, कन्ट्रोल प्लस सी, यहाँनिर आउँ, कन्ट्रोल प्लस भी, हेर्नुहोस् त कपी गर्दै गयो भने यता थप्दै जान्छ। तर तपाईँलाई चाहेकै एरियाबाट कलन पनि ब्रेक गर्नुपर्ने हुनसक्छ। जस्तै मलाई यहाँबाट कलन ब्रेक गर्नु छ, यसपछिको टेक्स्ट सबै उतापट्टि लानु छ। यसरी हेर्नुहोस् त धकेल्दै लान पनि सकिन्छ। फेरि धकेल्दै लाँदाखेरि यहाँनिर धकेल्दै आयो, तर यो बिचको ठाउँमा हामीले यहाँनिर केही लेख्न पनि सकिन्छ क्या, होइन? ल हेर्नुहोस् त, यहाँ बिचको ठाउँमा केही लेख्न सकिन्छ। यहाँ केही लेखियो भने, यहाँनिर केही लेख्दै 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 भरियो भने यो भरिएको कुराहरू हाम्रो कहाँ जाने भयो हेर्नुहोस् त, पाउनुहोस्, म पहिला सर टाइप गर्छु, उतापट्टि जाने भयो ए, किनभने यहाँ ब्रेक भएको छैन। हो, यस्तो अवस्थामा पनि यो कलन्स ब्रेकले काम गर्न सक्छ। जस्तै यहाँनिर राख्छु म माउसलाई र यहाँ ब्रेक्समा जान्छु र यो कलम्स भन्ने अप्सनमा गएर क्लिक गर्छु र हेर्नुहोस् त यहाँदेखिको एरिया चाहिँ ब्रेक भएर उता गइसकेको छ। सो त्यसपछि अर्को अप्सन आएको छ टेक्स्ट ऱ्यापिङ। यो टेक्स्ट ऱ्यापिङ भन्ने अप्सनलाई हेर्नुहोस् त, म एउटा पेज बनाउँछु, इक्वल टु RND ran गर्छु र 5, 5 गरिदिन्छु म, 5, 5 र यहाँनिर एउटा पिक्चर ल्याइदिन्छु म, इन्सर्ट पिक्चर र एउटा पिक्चर ल्याइदिएँ, अलि सानो गरिदिउँ, यसलाई म स्क्वायर गरिदिन्छु। ल स्क्वायर गरिदिएँ, यो सबैलाई एकै ठाउँमा जोडेर राखिदिन्छु है। ल हेर्नुहोस् त, मैले यहाँ कुनै फोटोलाई यसरी टेक्स्टहरूको बिचमा राख्दाखेरि यो साइडको टेक्स्टहरू चाहिँ अलिकति मिलाएर एडजस्ट गर्नु पर्यो, यहाँनिर चाहिँ अलिकति केही एडजस्ट गर्नु पर्यो भने त्यो बेलामा टेक्स्ट ऱ्यापिङको काम हुन्छ। यहाँनिर लेखिएको छ है टेक्स्ट ऱ्यापिङ भनेर, यहाँनिर त separate text around object on the web pages such as captions text from body text भनेको छ। यसरी तपाईँले यहाँनिर टाइप गर्नुभएको अथवा यो फोटोहरूमा लेखिएको कुनै क्याप्सनहरूलाई तपाईँले सेपरेटली अलिकति मिलाएर राख्न सक्नुहुनेछ। जस्तै मैले यत्तिकै राखेको थिएँ र यहाँनिर गएर ऱ्याप टेक्स्टमा गएँ, ल हेर्नुहोस् त यसले अलिकति सेपरेट बनाइदिन्छ। ल यसरी राख्यो। अब मैले जहाँनिर अघि माउस राखेर टेक्स्ट ऱ्याप गरेको थियो त्यहाँनिरबाट यो ऱ्याप भयो, हेर्नुहोस् त यहाँबाट यसरी यसलाई सेपरेट बनाएर राखिदिने काम गर्छ। टेक्स्ट ऱ्यापको काम चाहिँ यो ऱ्याप गरेर तल झारिदिने काम गर्छ है त। तल झार्नै पर्छ भन्ने छैन, तर यसलाई त्यो फोटो अनुसार चाहिँ एडजस्ट गर्ने काम गरिदिन्छ। जस्तै यो माथि माथिको राख्दाखेरि चाहिँ हेर्नुहोस् त फोटो अराउन्डमा पुरै आइरहेको छ, तर जहाँनिर मैले अघि माउस राखेर टेक्स्ट ऱ्यापिङ गरेको थियो त्यो अप्सनमा चाहिँ हेर्नुहोस् त छुटिरहेको छ यी। अब यहाँनिर हामीले केही कामहरू, केही टेक्स्टहरू यहाँनिर टेक्स्ट बक्सको प्रयोगबाट हामीले यहाँनिर लेख्न सक्छौँ अथवा बनाउन सक्छौँ है त। त्यसपछि अर्को अप्सन छ सेक्सन ब्रेक। सेक्सन ब्रेक पनि महत्त्वपूर्ण अप्सन साथीहरू। मैले योभन्दा अगाडिको दुईवटा अथवा तिनवटा भिडियो अगाडि, मैले सायद तिनवटा भिडियो अगाडि होला, तिनवटा भिडियो अगाडि तपाईँलाई मैले यहाँनिर भएको सेक्सन ब्रेकको कुरा तपाईँलाई मैले भनिसकेको छु, त्यहाँनिर गएर पनि हेर्नुला। तैपनि यसलाई म सरसर्ती भन्न चाहन्छु। सेक्सन ब्रेकभित्र नेक्स्ट पेज छ साथीहरू। यो नेक्स्ट पेजले पनि हेर्नुहोस् है, यो पेज भन्ने अप्सनमा गएर जुन पेज ब्रेक गरेको थियो नि, हो त्यस्तै तरिकाले यसले काम गरिदिन्छ। मैले इक्वल टु RND ran गरेँ। अब म 10, 10 ल्याउँछु, 10, 10। ल हेर्नुहोस् त धेरै पेज हाम्रो यहाँनिर बनिसकेको छ। तपाईँलाई मैले यो भनिसकेको टपिक भएको कारणले अलिक छिटो भन्न चाहन्छु। अब म यति गरेपछि म पेज नम्बर राख्न चाहन्छु र म यहाँनिर पेज नम्बर भन्ने अप्सनमा गएर यहाँ बटनमा म पेज राख्न चाहन्छु है, कुनै एउटा पेजलाई, र यो बटनमा भएको पेजलाई अलिक ठुलो बनाउन चाहन्छु ताकि तपाईँले पनि अलि देख्न सकेको होस् है। ल यसको ल ओके। अब यसरी हामीले हेर्नुहोस् त अलिकति ठुलो बनाइदिएँ। अब हेर्नुहोस् त सुरुको पेजदेखि है, सुरुको पेजदेखि हाम्रो यहाँ कतिवटा पेज बनेको थियो हेरौँ रहेछौँ, अलिकति तल चारवटासम्म पेज बनेको रहेछ। यो चारवटा पेजसम्म मैले पेज नम्बर राख्दाखेरि अटोमेटिक रूपमा 1 यहाँनिर टाइप गर्छु, अटोमेटिक रूपमा 2 3 4 टाइप हुँदै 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 गयो। अरू पेजहरूमा पनि 1 2 3 4 हुँदै गयो, अर्थात् पेज नम्बर स्वयं टाइप हुँदै गयो। तर मलाई यो सुरुको पेज होइन, मलाई यहाँ सेकेन्डको पेजदेखि यसलाई चाहिँ 1 मानेर, यसलाई 2 र यसलाई 3 मानेर गर्नु छ। मेरो भनेको मतलब यो अगाडिको पेजमा चाहिँ मलाई पेज नम्बर राख्नु छैन। अब यो पेज नम्बरलाई मैले यसरी डिलिट गर्यो भने सबैमा डिलिट हुन्छ, किनभने यहाँनिर भएको यो पेजहरू चाहिँ एकअर्कामा लिङ्क छ, यो एकअर्कामा जोडिएको छ हो। त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर काम गर्न सक्छौँ है। ल हेर्नुहोस् है, यो अगाडिको पेज चाहिँ कुनै रिफरेन्स पेज हो अथवा बुकको कभर पेज हो, कुनै भनौँ न यहाँनिर केही कुराहरू चाहिँ हामीले लेखिएको छ बुकको अगाडिको, डकुमेन्टको अगाडिको कुराहरू, यसलाई चाहिँ हामीले रिफरेन्स पेज मानेर त्यसपछि बाँकी भएको ठाउँमा चाहिँ पेज नम्बर राख्दै जानुपर्ने हुनसक्छ। त्यो अवस्थामा हेर्नुहोस् है, त्यो अवस्थामा हामीले पेज ब्रेक भन्ने अप्सनभित्र यहाँनिर नेक्स्ट भन्ने यो अप्सनको प्रयोग पनि गर्न सक्छौँ है। जस्तै यहाँनिर गएर ल मैले यहाँनिर माउसको पोइन्ट यहाँनिर राखेको छु, हेर्नुहोस् त सबैभन्दा लास्टमा राखेको छु र यहाँ ब्रेक्स भन्ने अप्सनभित्र नेक्स्ट पेजमा गएर क्लिक गर्छु। अब यो नेक्स्ट पेजमा गएर क्लिक गरेपछि हेर्नुहोस् है, नेक्स्ट पेजमा गएर क्लिक गर्यो, यो पोइन्ट यहाँनिर आयो। अब यो पेज र यो पेज थोरै मात्रामा डिफ्रेन्ट छ, किनभने हामीले यो अगाडिको पेज र बाँकी पेजहरू बिचको सेक्सनलाई हामीले ब्रेक गरिदिएका छौँ है। अब हेर्नुहोस्, यति गरिसकेपछि यहाँनिर यहाँ तल भएको फुटरमा डबल क्लिक गर्छु। फुटर र हेडर कसरी खुल्छ मैले तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छु, हेर्नु होला प्लिज, कृपया भिडियोको सिरिजलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँले बुझ्न सक्नुहुनेछ। अब हेर्नुहोस् त यहाँ गएर यहाँ अगाडि यता यता यतै जब मैले यहाँ गएर क्लिक गरिरहेको छु, माथि हेर्नुहोस् त लिङ्क टु प्रिभियस भनेको छ, यहाँ गएर क्लिक गर्छु लिङ्क टु प्रिभियस, फेरि यसमा गएर क्लिक गर्छु लिङ्क टु प्रिभियस। अब म सेकेन्डको पेजमा गएर क्लिक गरिसकेपछि लिङ्क टु प्रिभियस भन्ने अप्सनलाई म हटाइदिन्छु। हेर्नुहोस् है, यसलाई अनमार्क गरिदिन्छु। पहिला यो गोल्डन कलरको थियो, यो एक्टिभ थियो, अब मैले यहाँनिर गएर यसलाई लिङ्क टु प्रिभियस हटाइदिएँ। अब यो पेजहरू र यो अगाडिको पेज एकअर्कामा जोडिएको छैन।
अब म यसलाई सट्ट सेलेक्ट गर्छु। सेलेक्ट गरेर यहाँनिर माथि यहाँ देखाएको छ पेज नम्बर भन्ने अप्सन, अथवा इन्सर्ट मेनुमा गएर पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ अलिकति तल छ फर्मेट पेज नम्बर र त्यसपछि यहाँ भनिएको छ हेर्नुहोस् त स्टार्ट एट है, पेज नम्बर स्टार्ट गर्नु पऱ्यो, हामीले सुरु गर्नु पऱ्यो। स्टार्ट एट 1, 1 देखि सुरु गर्छु म, ओके गर्छु। त्यसपछि 1 2 3 र योभन्दा अगाडि यसपछि आउने पेजहरू सबै के हो अहिले थप्दै जान्छु म। किबोर्डको इन्टर की थिचिरहेको छु है ल। त्यसपछि आउने पेजहरूमा हेरौँ त पेज नम्बर आफै थप्दै जान्छ। अब यो अगाडिको यो पेजलाई हामीले हटाइदिए हुन्छ, किनभने यो लिङ्क छैन, यहाँ हटाए यहाँ जेसुकै गरोस् यो पछाडिको कुनै पनि पेजलाई प्रभाव पर्ने छैन। एकदमै महत्त्वपूर्ण अप्सन साथीहरू है, यसलाई तपाईँले बुझ्न सक्नुहुनेछ। नबुझेमा मलाई सोध्नुहोला, म तपाईँलाई भन्नेछु। त्यसपछि अर्को अप्सन आएको छ साथीहरू, त्यसैमा कन्टिन्युस भन्ने छ। यसलाई पनि प्लिज प्रयास गर्नुहोला एकचोटि। धेरै म यो अप्सनलाई लम्बाइ चौडाइ भनिराख्नु पर्ने अवस्था लाग्दैन, तपाईँले हेर्नुहोला एकचोटि। इभन पेज र अड पेज यो अलिकति महत्त्वपूर्ण छ, यसलाई म सर भनिदिन सक्छु तपाईँलाई। अब यहाँ सुरुदेखि अगाडिको यहाँनिर पेज हाम्रो बनिरहेको छ, यसलाई यसरी होइन अलिकति स्ट्रेटमा राखिदिउँ वान पेजमा। ल, जस्तो मैले यहाँ 4 पेजको डकुमेन्ट बनाएँ र 4 पेजको डकुमेन्टमा यहाँनिर पेज नम्बर 1 पेज नम्बर 2 हुँदै जान्छ। तर हामीलाई डकुमेन्ट प्रिन्ट गर्दा चाहिँ अलिक असहज हुनसक्छ है त। यहाँनिर 1 नम्बर पेज, त्यसपछि 2 नम्बर 3 नम्बर गर्दाखेरि हाम्रो दुवै तरिकाको अड र इभन दुवै प्रिन्ट गर्ने त्यस्तो खालको प्रिन्टर छैन भने अप्ठ्यारो पर्न सक्छ। त्यो अवस्थामा पहिलोलाई 1 नम्बर पेज, दोस्रोलाई 2 नम्बर 3 अनि 5 अनि त्यसपछि आएर 7 होइन, यसरी हामीले अड र इभन पेजलाई बनाएर आफ्नो डकुमेन्ट पनि गर्न सक्छौँ। जस्तै यहाँनिर गएर क्लिक गर्छु, पेज ब्रेकमा म इभनमा गर्न चाहन्छु, यहाँ गएर क्लिक गरेँ जस्तै मैले क्लिक गरेपछि अब यहाँनिर म पेज नम्बर राख्न चाहन्छु, पेज नम्बर मोडर्नमा राख्छु म, त्यसपछि इभनमा राख्न चाहन्छु इभन। र यहाँनिर हेर्नुहोस् त पेज नम्बर 2 आएको छ, त्यसपछि अलिकति तल यहाँनिर 4 आएको छ र अलिकति तल यहाँनिर 6 आएको छ। यसरी तपाईँले इभनको काम गरिरहेको छ भने यसरी नै अडको काम पनि गर्न सक्नुहुनेछ। तपाईँले पेज नम्बर 1 त्यसपछि 3 त्यसपछि 5 7 गरेर तपाईँले इभनको पनि काम गर्न सक्नुहुनेछ। एकचोटि प्रयास गर्नुहोला, भएन भने भन्नुहोला है त। त्यसपछि अर्को अप्सन आएको छ साथीहरू, महत्त्वपूर्णै छ, लाइन नम्बर भनेको छ। लाइन नम्बर भन्ने अप्सनभित्र कन्टिन्युस भन्ने अप्सनमा गएर क्लिक गर्छु। यसले चाहिँ तपाईँले कुनै पनि डकुमेन्टमा अथवा कुनै प्याराग्राफमा चाहिँ तपाईँले कतिवटा लाइनमा तपाईँले काम गर्नुभयो, कतिवटा लाइन तपाईँको तयार भयो भनेर भन्न सक्छ। यसले त्यही कुरा देखाउँछ यसले, जस्तै 1 होइन देखाइरहेको छ, 2 3 4 गरेर। र यो कुनै पनि काम विशेष अलिकति फर्मल र तपाईँलाई यति नै लाइनमा काम गर्ने हो भनेर तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो बेलामा यो निकै नै महत्त्वपूर्ण हुने गर्दछ, तपाईँले याद गर्नुहोला है त। सो यसलाई प्रयास गर्नुहोला है त। सो म यसलाई नोनमा राखिदिन्छु, नोन भयो हाम्रो यो। सो त्यसपछि आएको छ हाइपेन्स, एकदमै महत्त्वपूर्ण अप्सन हो साथीहरू, यसलाई याद गर्नुहोला है। अब हाइपेन्सले कसरी काम गर्छ पहिला म तपाईँलाई यहाँ गएर क्लिक गर्छु, अटोमेटिक। ल, जब मैले अटोमेटिक गएर क्लिक गरेँ त्यसपछि अलिकति तल आउँ, अलिकति तल हेर्नुहोस् त, यहाँ लेखिनुहोस् त होइन, डी भनेर चाहिँ टेक्स्ट डी डिआइडी, अनि यसको तल के छ डाइरेक्टली भनेर चाहिँ टेक्स्ट डाइरेक्टली बाई, त्यसपछि यहाँनिर डकुमेन्टको डकु यहाँनिर छ अनि मेन्ट यहाँनिर आएको छ। कुनै पनि बुकहरूमा तपाईँले पढ्नु हुँदाखेरि त्यो बुकको नअटेको कुरा चाहिँ यहाँनिर माथि राखेर त्यसपछि यहाँ ड्यास राखेर त्यसपछि बाहिर यहाँनिर तल अर्थात् तल्लो प्याराग्राफमा तल्लो लाइनमा आउँछ नि, हो त्यस्तो काम गर्नको लागि यसको प्रयोग हुन्छ। अप्सनलाई मैले यहाँनिर गएर नन गर्छु। अब हेर्नुहोस् त, अब यो आर भनेको त आर डिजाइन भनेको चाहिँ यहाँ सिधै तल आएको चाहिँ सिधै यो तल आएको छ सबै वर्ड। तर कहिलेकाहीँ डकुमेन्ट बनाउँदाखेरि यो अप्सनको पनि प्रयोग हुनसक्छ है त। तपाईँले ट्राई गर्नुहोला, म यसलाई नोनमै राखिदिन्छु। त्यसपछि अर्को अप्सन आएको छ वाटरमार्क। निकै नै साथीहरूले बुझिसक्नु भएको र बुझ्नलाई अलिक सजिलो अप्सन पनि वाटरमार्क हो। वाटरमार्क एकदमै सजिलो छ। यहाँ गएर म क्लिक गर्छु do not copy. कुनै पनि डकुमेन्टहरू बनाउनु हुँदाखेरि त्यो डकुमेन्ट चाहिँ केसँग रिलेट छ भनेर, त्यो डकुमेन्ट चाहिँ केसँग रिलेटेड छ भनेर त्यो डकुमेन्टको नाम चाहिँ पछाडिपट्टि कुनै यहाँनिर हामीले बनाएका पछाडिपट्टि फिक्का फिक्का अक्षरले यहाँनिर अलिकति मधुरो अक्षरले लेख्नु छ भने त्यसलाई हामी वाटरमार्क भन्छौँ भनेर पनि बुझ्नु। अथवा कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनहरूले चाहिँ आफ्नो कम्पनीको ट्रेडमार्कलाई आफ्नो कम्पनीको नाम अथवा कुनै ट्रेडमार्कलाई त्यो चिन्हलाई चाहिँ पछाडिपट्टि त्यो बनाएको डकुमेन्टहरूको पछाडिपट्टि राख्न सक्छ र त्यसलाई पनि हामी वाटरमार्क भन्न सक्छौँ है त। जस्तै यहाँनिर do not copy भनेको छ, मानव यो एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो रे, यसलाई कपी गर्यो भने कारवाही हुनसक्छ रे, कपी गरेर कसैलाई बेच्यो भने। सो यसरी लेखिएको छ, यो डिफल्टमा हो, यसलाई हामीले क्लिक गर्न सक्छौँ। हामी अलिकति तल यहाँनिर कस्टम वाटरमार्क भन्ने अप्सनमा जानेछौँ।
यहाँनिर सिस्टमले दिएको यो अप्सन हो, चाहियो भने गर्न सकिन्छ। तर हामी यहाँ कस्टम वाटरमार्कमा जान्छौँ र कस्टम वाटरमार्कमा गएर क्लिक गरेपछि यहाँनिर हामीले देखिरहनु भएको छ, हेर्नुहोस् त, no watermark, picture watermark, text watermark. अहिले हामी टेक्स्ट वाटरमार्कमा छौँ र यहाँ टेक्स्ट वाटरमार्कमा यहाँनिर नाम राख्नेछौँ। ल, यहाँ टेक्स्ट भन्ने अप्सनमा गएर नाम राख्नेछु र म यहाँनिर लेख्नेछु, ल ओके, computerera.com, computerera.com। र यहाँनिर कलरहरू पनि छ, कस्तो कलरमा चाहियो तपाईँलाई आवश्यकता अनुसार। जस्तै मलाई अलिकति बढी डार्क ब्ल्याकमा र एप्लाई गर्छु। हेर्नुहोस् त सबै कम्प्युटरमा, ल हेर्नुहोस् त सबै पेजमा एउटै आएको छ वाटरमार्क साथीहरू है। तपाईँले आवश्यकता अनुसार इच्छा अनुसार तपाईँले छान्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ, जसको प्रिभ्यू तपाईँले पछाडि देखिरहनु भएको छ। ठिक छ। अब यहाँनिर तल दिएको छ पिक्चर वाटरमार्क। हामीले यो पेजको पछाडि पिक्चरहरू पनि राख्न सक्छौँ। जस्तै यहाँ सेलेक्ट पिक्चरमा गएर क्लिक गर्छु, कुनै एउटा पिक्चरलाई छानिदिउँ है। जस्तै यहाँ गएर वालपेपर, ल ओके, ल हामीलाई चाहिएको आधारमा हामी एप्लाई गर्छौँ। एप्लाई गरेपछि लागेको छ। अब यो पिक्चरलाई चाहिँ अलिकति फुल स्क्रिन गर्नु पर्यो, यसको स्केलहरूलाई अलिक पेजभरि मिलाउनु पर्यो भने त्यो अवस्थामा हामी यहाँ दिएको छौँ स्केल, यसलाई म 200 गर्छु, एप्लाई गर्छु। पेजभरि भएको छ, 200 भरि नै भएछ। म 100 मात्रै गर्छु। यसलाई वास आउट हटाइदिन्छु म। वास आउट भनेको चाहिँ अलिकति फिक्का बनाउने, अलिकति गाढा बनाउने भने अहिले है। 50% गरेर हेरौँ है। ल अब यसलाई क्लोज गरौँ, अलिकति जुम गरिदिउँ। ल यसरी तपाईँले सम्बन्धित कुनै पनि डकुमेन्टसँग सम्बन्धित तपाईँले कुनै पनि पिक्चरलाई पछाडि वाटरमार्कको रूपमा सट्ट राख्न सक्नुहुनेछ है। एकदमै सजिलो छ यो कामहरू तपाईँले गर्नुहोला। ओके, ल वाटरमार्क ठिक छ। अब यसलाई म रिमुभ वाटरमार्क गर्छु, भित्र गएर रिमुभ वाटरमार्क, यो हट्यो। र त्यसपछि अर्को अप्सन आएको छ पेज कलर। हामीले बनाएको यो माइक्रोसफ्ट अफिस वर्डमा देखिएको पेजको कलर, डिफल्ट कलर चाहिँ व्हाइट कलर हो। तसर्थ यो सबै कलरलाई चाहिँ हामीले आवश्यकता अनुसार कुनै कलर राख्न सक्नेछौँ। पेज कलरमा गएर क्लिक गर्नेछौँ र यसको कलरहरूलाई हामीले के गर्नेछौँ, बढाउन, यो कलरहरूलाई हामीले छानी छानी आफूले मन लागेको कलर हामीले राख्न पाउनेछौँ है त। तपाईँले एकचोटि ट्राई गर्नुहोला। ओके, म यसलाई व्हाइटै राख्छु जुन चाहिँ हाम्रो डिफल्ट पेज कलर हो। त्यसपछि अर्को अप्सन आएको छ पेज बोर्डर। पेज बोर्डर पनि महत्त्वपूर्ण अप्सन हो साथीहरू। हामीले माइक्रोसफ्ट अफिस वर्डमा डकुमेन्टहरू बनाउँदाखेरि हामीले बनाएका डकुमेन्टहरूमा बोर्डरहरू राख्नुपर्ने हुनसक्छ। म पेज बोर्डरमा गएर क्लिक गरेपछि यहाँनिर तपाईँले स्टाइल भन्ने अप्सन देख्नुभएको छ, कलर अनि विथ अनि आर्ट भन्ने अप्सनहरू देखिरहनु भएको छ। यो चाहिँ हाम्रो नन भन्ने अप्सनमा छौँ अहिले हामी, किनभने यो पेजको वरपर कुनै पनि किसिमको पेज छैन। अब हामी बक्समा गएर क्लिक गर्नेछौँ। तसर्थ बक्समा गएर क्लिक गर्नै पर्दैन, हामीले यसरी तल यसरी तानेर अर्थात् स्टाइललाई तानेर आफैले पनि छान्न सक्छौँ। यो स्वतः रूपमा बक्स भन्ने अप्सनमा आउने नै छ। मैले यहाँनिर गएर अलिकति स्टाइल कस्तो चाहियो, मलाई यस्तो खालको एउटा स्टाइल चाहियो, मानौँ यो चाहियो र यसलाई म ओके गर्छु। हाम्रो यहाँनिर पेजको वरपर के छ, आइसकेको छ पेज बोर्डर है त। म यहाँनिर गएर क्लिक गर्छु, फेरि स्टाइल होइन, अब मलाई कलर चाहियो। अब म यहाँनिर भएको यो कलर छान्नेछु, जस्तै रेड चाहियो अनि ओके गरौँ, आयो। हामीले आवश्यकता अनुसार कुनै पनि डकुमेन्टहरू बनाउँदैछौँ भने त्यो अवस्थामा हामीले यसरी बोर्डरहरू राख्न पनि सक्नेछौँ है त। आफ्नो इच्छाले राख्न सक्नेछौँ हामी। जस्तै तपाईँले कुनै पनि किसिमको सर्टिफिकेटहरू डिजाइन गर्दै हुनुहुन्छ भने यसले हामीलाई एकदमै हेल्प गर्छ। जस्तै यहाँनिर गएर पेज लेआउटमा गएर ओरिएन्टेसनमा गएर यसलाई ल्यान्डस्केप गरिदिउँ, पेज साइजमा गएर A4 गरिदिउँ, अलिकति सानो गरिदिउँ र त्यसपछि गएर पेज बोर्डरमा भर्खरै मैले जुन तपाईँलाई भने त्यो अप्सनमा गएर आर्ट भन्ने अप्सनभित्र गएर थुप्रै छ जुन मध्ये ल यो छान्ने हेरौँ कस्तो हुँदो रहेछ। कलर पनि छान्न सक्नुहुन्छ है तपाईँले आफ्नो इच्छाले। त्यसपछि अलिकति ठुलो गरिदिउँ यसलाई, ल ओके गरिदिउँ। ल अब यहाँनिर तपाईँले टेक्स्ट बक्सको प्रयोगबाट राम्रो खालको सर्टिफिकेटलाई डिजाइन गर्न सक्नुहुनेछ। तपाईँले चाहिएको जस्तो सर्टिफिकेट तपाईँले यहाँनिर डिजाइन गर्न सक्नुहुनेछ है त। जुन सर्टिफिकेटको डिजाइन तपाईँलाई मैले मेरो अगाडिको भिडियोहरूमा भनिसकेको छु, office package plus Microsoft Office वर्डमा कसरी सर्टिफिकेट डिजाइन गर्ने, कसरी राम्रोसँग लेआउट तयार पार्ने भन्ने कुरा तपाईँलाई मैले अर्को छुट्टै भिडियो पनि बनाएको छु। तपाईँले हेर्नुहोला मेरो च्यानलभित्र गएर, थोरै प्रयास गर्नुहोला, थोरै मात्रै मेहनत गर्नुहोला अनि सकिन्छ है। मैले यसपछिको अप्सनहरू तपाईँलाई म आउने भिडियोमा भन्ने नै छु।
त्यसपछि हामी रिफरेन्स मेनुमा जानेछौँ। मेरो अर्को भिडियो प्रतीक्षा गर्नुहोला।
साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन परेको छ होला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, अथवा मन परेको छैन अथवा सुधार्नु पर्ने केही कुरा छ भने तपाईले सरसल्लाह सुझावहरू हामीलाई दिनुहोला। तपाईकै प्रतिक्रिया अनुसार, तपाईकै समस्या अनुसार हामी भिडियोलाई बनाउनेछौँ र सुधार्दै पनि लानेछौँ। आजको भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै र यी र यस्तै खालको भिडियोहरू यदि तपाईहरु निरन्तर रूपमा हाम्रो यस युट्युब च्यानलमा चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आजको लागि भने तपाईहरुको माझबाट म तपाईहरुको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।